सबभन्दा बेसी यो 16 अरब खर्च यो अपचलन गर्ने चाहिँ तपाईँको जीबी राई 16 अरब 50 करोड, अर्को केदार शर्मा 16 अरब। यो पैसा कहाँ छ र यी मान्छे कहाँ छन्? यी मान्छेलाई कारबाहीको दायरामा नेपाल सरकारले यता शीघ्र ल्याउनु पर्यो भन्ने मेरो अनुरोध है। जति यहाँ जेल परेका नि छन्, तर जसले धेरै धेरै सम्पत्ति अपचलन, जनताका सम्पत्ति अपचलन गरेको, बाख्राको पाठो बेचेर, सडकमा यसो मकै पोलेर, ज्यामी काम गरेर, चिया बेचेर राखेको जनताको पैसा फिर्ता गर्ने समिति किन बनाइएन?
हो ए हो प्रश्न गर्नुहोस् क्या, आजसम्मको यो त अध्ययन अनुसन्धानको नाममा उहाँलाई हिरासत बसे मात्रै लम्ब्याउने काम भइरहेछ भन्ने पनि कुरा भइरहेछ क्या।
ल ल ल, सुन्नु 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 सुन्नुहोस्, पहिले मेरो प्रश्नको जवाब तपाईँ दिनुहोस् न। रवि लामिछाने सहकारीको सदस्य हो,
छैन,
सञ्चालक समितिको सदस्य हो, सञ्चालक पनि होइन।
होइन, सहकारी सञ्चालक पनि होइन।
त्यो मान्छेलाई ऋण दिने मान्छे चाहिँ खोइ भने
ए त्यो चाहिँ दोषी हो, यदि दिएको भए त्यो चाहिँ दोषी हो।
दिने र लिनेको मात्रै कुरा हुन्छ नि हजुर, दियो चाहिँ किन त?
ए ए
रवि लामिछाने अहिले कुनै पनि इस्युमा रवि लामिछाने दोषी होइन।
ए मैले सङ्गठित अपराधमा सहकारी ठाउँ दोषी गर्ने ठाउँ छैन, तर गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक 15% सेयर होल्डर र 66-67 करोड आएको कुराहरू आयो क्या यो पाँचवटा सहकारी।
सुन्नु नि सर,
चितवनको सहारा, पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको सोह्र लक्ष्मी, वीरगन्जको सानो पाइला। हेर्नु त पाँचवटा सहकारीबाट झन्डै 67 करोड आएको कुरा आयो।
ठिक छ ठिक छ ठिक छ ठिक ठिक छ ठिक छ
र उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक त्यति मात्रै होइन, 15% सेयर होल्डर पनि हो। त्यो हिसाबले उहाँ दोषी देखिन्न, त्यो यति हुँदा पनि, यति हुँदा पनि दोषी देखिन्न।
ठिक छ ठिक ठिक छ ठिक छ। सुन्नुहोस्,
प्रश्न बाँध्नु तपाईँले।
सहकारीको कुरा भने त म त राम्रो बुझ्दछु नि हजुर,
हो, तपाईँ आफै सहकारीको ट्रेनर हो
बुझ्नुभयो? त्यो मात्रै होइन, बङ्गलादेशदेखि तालिम गरेर आएको हजुर म।
होइन? रवि लामिछाने ठ्याक्कै भन्नुहोस् क्या, मैले अघि जे विवरण प्रस्तुत गरेँ, पेस गरेँ नि, त्यसमा पनि दोष देखिँदैन।
देखिँदै देखिँदै।
चेक गाडी खरिदको कुराहरू आयो,
अब गाडी खरिद गर्नु, चेक, त्यो जुन हस्ताक्षरका कुरा आए, चेक काटेका कुरा आए, सहकारीबाट रवि लामिछानेलाई दोषी देखाउन मिल्दैन र हुँदैन, कानुनले नै दिँदैन।
हुँदैन किन?
सहकारीको कर्जा लिनलाई तपाईँ सहकारीको पहिलो नम्बर कुरा सेयर सदस्य हुनु पर्यो।
ए
दोस्रो नम्बर कुरा तपाईँलाई त्यो सेयर सदस्य भइसकेपछि तपाईँलाई 1 लाख रुपियाँ पैसा लिनलाई, 1 लाख रुपियाँ पैसा लिनलाई 8,000 रुपियाँले तपाईँको सेयर किन्नु पर्यो, 8,000को सेयर किन्नुपर्छ।
हो हो ए
अनि त्यहाँबाट 3-4 महिना भएपछि, 6 महिना भएपछि कति दिने त्यो सहकारी स्वविवेकले चल्ने हो, होइन?
हो
कसैले तपाईँको म ऋण लिए भन्दैमा ऋण पाइँदैन, होइन?
हो
अब रह्यो कुरा सहकारी थियो गरिबको, भयो शोषक सामन्तीको, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने सहकारी भए, होइन?
हो
अब त्यो गोर्खा मिडिया कम्पनीमा आएको रकम रवि लामिछाने ल्याएको त होइन
ए त्यो त संसदीय छानबिन समितिले नि भन्यो होइन, सूर्य थापाले नि भन्यो, सिधा संलग्नता छैन भन्यो।
है, ल्याएको होइन। बास। अब अर्को कुरा रवि लामिछानेको दोष के थाहा छ? अर्को दोष पनि भनौँ म। अब त्यस्तो पढाइ लेखाइ भएको रे, के भएको रे होइन भन्छन्। अनि उतातिर संसदीय छानबिन समिति बना भनेर रवि लामिछाने आफैले भनेको, त्यो संसदीय छानबिन पनि बन्यो। बनेर 2326 पेजको संसदीय छानबिन समितिले प्रतिवेदन निकाल्यो। त्यो प्रतिवेदनमा को बस्नु भएको थियो त्यहाँको स्वतन्त्र पार्टीबाट?
शिशिर खनाल
शिशिर खनाल मान्छे बसेका थिए। उहाँ त शिक्षित मान्छे थिए होइन र?
हो, शिक्षा मन्त्री पनि भइसक्नुभयो उहाँ
शिक्षा मन्त्री भएको मान्छे। अनि उहाँले त्यो अवस्था, तत्कालीन अवस्थामा जुन संसदीय छानबिन समिति बन्यो नि, मलाई यो चित्त बुझेन, मेरो सभापतिलाई म कारवाही हुन दिन्न, म नोट अफ डिसिजन लेख्छु भनेर किन भने?
होइन। गोर्खा मिडिया आएको पैसा चाहिँ सहकारीकै पैसा भएको हुनाले कारबाहीको सिफारिस गरियो त्यहाँ होइन।
ए सर सुन्नु न, ठिक छ ठिक छ ठिक,
भने चाहिँ आफ्नै आफ्नै पार्टीका नेताले चाहिँ आफ्नो पार्टी सभापति कारवाही हुँदैछ भन्दा पनि उनले नजर अन्दाज गरेर सही गरे होइन, त्यही गलत भयो होइन।
होइन होइन, मेरो कुरा अन्त्य जानु नि तपाईँ। उतातिर चाहिँ मेरो सभापतिलाई कारवाही गर भनेर, छानबिन गर भनेर सिग्नेचर गरेर प्रतिवेदन बुझाउन दिने, अनि यतातिर आएर सडकमा जुलुस निकाल्ने अदालत अगाडि, यो चाहिँ अदालतले भिर हेर्दैन हजुर, अदालतले भिर हेर्दैन है, उसले अक्षर हेर्छ।
ए हजुर, अदालत तथ्य र प्रमाण हेर्छ होइन। अन्ततगत त्यसो भए अदालतबाट सबै पाउँछ रवि लामिछाने, ढुक्क हुनुहुन्छ, सबै पाउँछ, दोषी देखिनन् कि षड्यन्त्र गरेर जसरी जेल हाल्ने प्रपञ्च रच्यो।
कस्तो सक्दैन सक्दैन। कम्पनी ऐन नियमले के गर्छ त्यसले गर्छ, सहकारीमा हुँदैन।
ए सहकारीमा चाहिँ हुन्न, सहकारी नागरिक हुँदैन।
सठिक म एउटा कुरा भनिहालौँ है हजुर, म हिजो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने निर्दोष हुन् भनेको रेकर्ड संसदीय भवनमा रेकर्ड छ, छैन छैन भन्नु छ नि, छ है, रेकर्ड छ नि, रेकर्ड छ होइन,
हजुर हजुर हजुर। हो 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 हो, संसदमा त्यो रेकर्डै छ, उहाँले बोल्नु भएको संसद सचिवालयमा त्यो रेकर्ड छ, त्यो युट्युबमा रेकर्ड छ, संसद सचिवालयको संसदको अथवा संविधान प्रतिनिधि सभाको त्यो अफिसियल युट्युब च्यानलमा त्यो रेकर्ड छ।
रेकर्ड छ त्यो।
हो हो
एक नम्बर कुरा त्यो। दुई नम्बर कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने दोषी होइन भनेको पनि त्यो पनि रेकर्ड छ, छ नि है।
हो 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 हो।
एक दुई भयो होइन। यता
सामान्य प्रधानमन्त्री भन्नाले त्यति बेलाको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, ए अरूको प्रधानमन्त्री भन्नुभएको
हालको सम्माननीय प्रधानमन्त्रीज्यूले क्या, हालको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको वक्तव्य संसदमा, संसद सचिवालयमा त्यो बेलाको भाषणमा रेकर्ड छ।
हो अथवा त्यति बेलाको उहाँको भाषण हो हो।
त्यस्तै प्रहरीको आइजिपी अहिले पनि बालवाला हुनुहुन्छ बसन्त कुमार छेत्रीज्यूले कहीँ कतै पनि रवि लामिछाने गृहमन्त्रीज्यू चाहिँ सहकारीमा दोषी देखिनुहुन्न भनेर उहाँले बोलेको कुरा छैन, उजुरी छैन, जाहेरी छैन, उहाँले पनि भनेको कुरा रेकर्डै छन्।
बसन्त कुमार छेत्री हो। होइन, कतै जाहेरी परेको छैन, उजुरी परेको छैन भन्नुभयो उहाँले। हो
अब म जस्तो एउटा नर्मल मान्छेले बुझ्ने त त्यही होला नि, होइन?
हो, होइन, अनुसन्धान निकायले त्यसो भनेपछि त होला भन्ने कुरा हो।
होइन, अब हामी जनताले त त्यही बुझ्छौँ।
तर अहिले भटाभट जाहेरी पर्यो, पोखरा जाहेरी पर्यो, त्यसपछि काठमाडौँ जाहेरी पर्यो, चितवन जाहेरी पर्यो, पर्सा जाहेरी पर्यो।
बस बस,
हेर्नु है के हो यो, बुटोल जाहेरी पर्यो, पाँचवटै जिल्लामा एकपछि अर्को गर्दै जाहेरी पर्यो, पोखरा पुग्दी पनि एकपछि अर्को जारी गर्दै जारी भयो।
अब सुन्नुहोस्, अब सुन्नु म आउँदैछु, ठिक छ।
त्योभन्दा पनि मुख्य घटना चाहिँ आज रातारात रवि लामिछाने किन पोखरा लगियो?
अब
यो के हो, डराएकै हो यो?
नेपाल सरकार त अब डराउनु त डराउँदैन, नेपाल सरकारसँग सशस्त्र प्रहरी हुन्छ, सेना हुन्छ, प्रहरी प्रशासन हुन्छ।
होइन, आज एकदमै भयानक ठुलो दुर्घटना हुनेवाला थियो भन्ने कुरा आयो क्या।
मेरो कुरो बुझ्नुहोस् न। उहाँ रवि लामिछानेलाई जनताले रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरेको छ भन्ने कुरा विश्वास गरेनन् है।
ए त्यही भएर जनता सडकमा उर्ले हुन्, चितवनका जनता त्यही भएर सडकमा उर्ले।
अब जनता सर, जनता चाहिँ कहाँबाट उर्ले भने जनतालाई उराल्ने चाहिँ नेपाली काङ्ग्रेस र एमाले पार्टी नै हो।
चितवन त गढे जस्तो देखियो रवि लामिछाने हो, किन उराले?
किन उराले थाहा छ? रवि लामिछानेले त हिरो बनाइदियो एमाले र काङ्ग्रेस पार्टीले, हिरो बनाइदियो, हिरो बनाइदियो।
ए त्यो हो, ए हिरो बनाइदियो।
अब प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छ र हेर्नुहोस् है, बनाइदिन्छ।
ए प्रचण्डले रविलाई प्रधानमन्त्री बनाउँछ। ए
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने योभन्दा पहिला पनि प्रचण्ड नै हुन्।
हो,
माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रचण्ड नै हुन्, होइन?
होइन, सुटुक्क किन लग्यो डाक्टर साहब भनिदिनुहोस् न।
अब सुन्नु सुन्नु सुन्नु, मेरो कुरा बुझ्नु।
रात 3 बजे लानु पर्थ्यो। रवि लामिछाने त्यति बेला सुत्दै थियो होला, सपना देख्दै थियो होला, मैले अदालतबाट न्याय पाउँछु भनेर सोध्दै थियो होला।
त्यो
रातारात ल उठिहाल पोखरा जानु पर्यो भनेर हठात त्यसरी रातको अधगल्जो निन्द्रामै उनलाई किन पोखरा पठाइयो?
धेरै सर, धेरै विद्वान मान्छेहरूले राजनीतिक प्रतिशोध साँचिएको भन्छन्, म पनि त्यही भन्छु।
पतिको साथी के हो?
हो, राजनीतिक प्रतिशोधका आधारमा गरियो, आफ्नोलाई
ए
जोगाइयो, रवि लामिछानेलाई मात्रै फसाइयो भन्ने आम नेपाली जनताको बुझाइरह्यो है।
त्यही भए हो, बुझाइ प्रश्न छ।
अब सुन्नुहोस्, पाखा गरियो होइन।
आफ्नोलाई काखा अरूलाई पाखा गरे हो, रवि लामिछानेलाई पाखा गरे हो, किनारकृत गरे हो।
अब हिजो तपाईँको केपी शर्मा ओलीको कार्यकालमा पनि, कार्यकाल उहाँको सरकार पार्टी सहभागी मन सरकारमा सहभागी हुँदा पनि रवि लामिछाने राम्रो थिए नि, सहकारी ठग थिएनन्, गठबन्धन हुँदा राम्रो थिए,
हो, उहाँको गठबन्धन हुँदा चाहिँ उहाँसँगै गठबन्धन हुँदा प्रचण्ड केपी ओली र रवि लामिछाने गठबन्धन हुँदा हो।
राम्रो थिए नि है। अब यतातिर आउनुहोस्, नेपाली काङ्ग्रेस है, नेपाली काङ्ग्रेस सत्तामा थिएन।
हो हो,
सत्तामा नहुँदाको बखतमा गगन थापाले रवि लामिछानेलाई प्रमाण मसँग सुरक्षित छ भने है, अनि कोही देखाउन सकेन होइन।
2 अर्ब खाएको प्रमाण छ, रिपोर्ट त फारम भरेको प्रमाण छ भने कोही देखाउन सकेनन्। फेरि खोइ सूर्य थापाले माग्दा पनि दिएनन्।
अब तपाईँले के बुझ्नुपर्छ भने हजुर, रवि लामिछाने भन्दा पनि जीबी राई चाहिँ खोइ के यहाँ
सहकारी बचत सम्बन्धी संसदीय छानबिन समितिको सभापति हो। होइन, तपाईँले अघि आफ्नोलाई काखाहरूलाई पाखा गरे भने जस्तै जस्तो कोशी प्रदेशको आन्तरिक मानव तथा कानुन मन्त्री भइसकेको मान्छे जापान काण्ड मानव तस्करी मुची, तर उनको विरुद्ध मुद्दै नचलाउने निर्णय भयो।
यसमा आउँछु कि सर?
हेर्नुहोस् त, मानवाधिकारले, सरकारी वकिल कार्यालयले त्यो कुरा निर्णय गर्यो।
म यहाँ भन्दैछु तपाईँ सुन्नुहोस्, यहाँ म के भनौँ भने तपाईँको
एमाले सांसद हुनुहुने, पैसा बुझाउनेहरू चाहिँ जेलमा, पैसा खाने चाहिँ रेलमा भन्ने कुरा आयो अहिले।
हिजै मैले अन्तर्वार्ता भनिसकेँ है।
हो
तपाईँको यहाँ हो चाहिँ के भनेदेखि नि, भरत महर्जन 10 अरब 34 करोड
ए भरत महर्जन कुन पार्टी?
नेपाली काङ्ग्रेस पार्टी सहकारी ठगहरू।
ए नेपाली काङ्ग्रेस। ए सहकारी ठगहरू, सहकारी ठगहरूको तपाईँ एकै घोषणा गर्दै हुनुहुन्छ आज।
सुन्नुहोस् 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 सुन्नुहोस्, भरत महर्जन 10 करोड 34, 10 अरब 34 करोड, धनराज गुरुङ 15 करोड, केदारनाथ शर्मा 16 अरब, तेज पार्टी पनि भन्नु है ल, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली काङ्ग्रेस, जीबी राई 16 अरब 50 करोड नेपाली काङ्ग्रेस, केबी उप्रेती 8 अरब एमाले, देव कुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम माओवादी 5 अरब है, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब।
हो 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 ए ए ए ए ए काङ्ग्रेस एमाले मात्रै जोडिएको छ धेरै जसो होइन?
अब सुन्नुहोस्, अब राप्रपा पनि छ, काङ्ग्रेस पनि छ, यो सहकारी ध्वस्त बनाउने पार्टीका क्याडरहरू हुन्, पार्टी बेमान होइन है सर।
काङ्ग्रेस एमाले पनि हो। ए
पार्टीका जुन क्याडरहरू क्या कार्यकर्ता नेताहरू यो सहकारलाई ध्वस्त बनाउने पार्टीको नेताले चुनावमा खर्च गरिदियो।
हो, कार्यकर्ता भनौँ, नेताहरू, कार्यकर्ताहरू होइन। यिनीहरू चाहिँ कारवाहीको दायरामा आएर नि, तर रवि लामिछाने मात्रै हेर्नुहोस् है, त्यही भए हो यहाँ।
अब सुन्नुहोस् न, सबभन्दा बेसी यो 16 अरब खर्च यो अपचलन गर्ने चाहिँ तपाईँको जीबी राई 16 अरब 50 करोड, अर्को केदार शर्मा 16 अरब, यो पैसा कहाँ छ र यी मान्छे कहाँ छन्? यी मान्छेलाई कारबाहीको दायरामा नेपाल सरकारले यता शीघ्र ल्याउनु पर्यो भन्ने मेरो अनुरोध है। जति यहाँ जेल परेका नि छन्, तर जसले धेरै धेरै सम्पत्ति अपचलन, जनताका सम्पत्ति अपचलन गरेको, बाख्राको पाठो बेचेर, सडकमा यसो मकै पोलेर, ज्यामी काम गरेर, चिया बेचेर राखेको जनताको पैसा फिर्ता गर्ने समिति किन बनाइएन?
हो ए हो
रवि लामिछानेलाई थुन्नलाई समिति बनाइयो, तर
हो हो
सहकारीको रकम, बचत गरेको रकम फिर्ता गर्ने समिति किन बनाइएन? मेरो प्रश्न त्यहाँनिर हो।
हो
यो जनताको आवाज हो हजुर। अब यहाँ कस्ता मान्छे चाहिँ आयो भने सहकारीको पैसा फिर्तै दिनु पर्दैन होइन भनेर मान्छे आए, खालका मान्छे गरिबको अस्मितामा खेलबाड गरियो र खेलबाड गरेर ती पीडितलाई झन् पीडा थपियो, उल्टो कुटै खाए होइन, लाठी बर्सायो होइन राज्य सत्ताले, हजुर मेरो पैसा खायो, मैले न्याय पाइनँ, भाडा तिर्न पाइनँ, बच्चाको फिस तिर्न पाइनँ, मेरो बचत गरेको पैसा खायो भन्दा लाठी खानु पर्यो।
हो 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 हो
बुझ्नुभयो है? यो कुरा आयो। अब अर्को कुरा, जति पनि यहाँ त तपाईँको 87 अरबभन्दा पनि बेसी पैसा अपचलन गरिएको छ नि, त्यो जनताको पैसा फिर्ता गर्नलाई राज्यले समिति किन नबनाएको?
हो हो
अनि रवि लामिछाने थुन्न चाहिँ समिति बनाउनु पर्छ र रवि लामिछानेलाई उसै पनि थुन्न सक्छ नि, उसको हातमा सत्ता छ, भत्ता छ, बन्दुक छ होइन, उसले सरकारले चाहे भने जे पनि गर्न सक्छ।
हो हो हो। रवि लामिछानेलाई चाहिँ एकदमै सबैले खेदिएको, विशेष सरकारले खेदिएकै अवस्था हो।
म त्यसरी बुझ्दिनँ, रवि लामिछाने यो देशको अब हिरो पो भन्दैछ,
कसरी बुझ्नुहुन्छ? हिरो भन्दैछ? ए अँ ए अँ
किन थाहा छ? अब काङ्ग्रेस र एमाले नै हिरो बनाइदियो कि अब हुँदा हुँदा 16वटामा त अध्यक्ष नै पनि जित्यो, अब काङ्ग्रेसले जित्यो मोटोमा प्रहार भयो है।
काठमाडौँको मुटुमै प्रहार गर्यो होइन, मुटुमै कब्जा गर्यो रासोपाले।
अब नेपाली काङ्ग्रेसले धेरै ठाउँमा तपाईँको आफ्नो स्थानहरू छोड्दै गयो है,
ए अँ हो हो, 27 ठाउँमा 19 ठाउँ झऱ्यो।
27 ठाउँ थियो 19 ठाउँमा झऱ्यो होइन।
हो
अब 84मा त माइनसै होला, पहिला पनि त 23 सिट जितेन हो नेपाली काङ्ग्रेसले होइन।
हो, 64 सालमा त 23 सिट मात्रै हो।
अब अर्को कुरा तपाईँको रवि लामिछानेतिर जाउँ न,
हो
के भनौँ भने रवि लामिछानेका दोष धेरै छन्, हेर्नुहोस् दोष छन् रवि लामिछाने।
हो, के के दोष छ?
संहिता खारेज गर्नुपर्छ भने संहिताको सरकारमा गएर तलब भत्ता मस्काउने के हो यो?
ए अँ, अनि अरू
अनि अहिले फेरि 16 वटामा संहिताको विरोध गर्ने मान्छेले किन अध्यक्ष उठाउने?
होइन, संहिता स्वीकार गर्छौँ हामी भनेर आइसक्यो रासोपा अहिले।
अहिले पछि आउने हजुर, राजनीतिको त एउटै इस्यु हुन्छ, उतिखेरै भनेको हुन्छ। अब नजानेर परिवर्तन भएको भए होइन।
होइन, समय परिस्थिति अनुसार आफ्ना मुद्दामा विषयहरू पनि फरक त होला नि त। जस्तो राप्रपा नेपाल कमल थापा नेतृत्वले राजा चाहिन्न, अहिले हिन्दू राष्ट्रमा मात्रै माग गरिरहेको छ, आफ्नो विषय त होला नि त, होइन र? समय परिस्थिति अनुसार मागहरू मुद्दाहरू पनि बदलिन सक्छ नि। हिजो 2000 सालमा के माग गरेको थियो, आज पनि त्यही हुनुपर्छ भनेर हुन्छ र? समयले छलाङ मारिसकेपछि माग पनि त नयाँ होला।
तपाईँलाई मैले त्यसरी भने होइन नि हजुर। जस्तो चित्रबहादुर केसीले संहिताको विरोध गरे, आखिर त्यही संहिताको सरकारमा गएर उप प्रधानमन्त्री सहित गरिबी तथा निवारण सहकारी मन्त्री खाए। नारायणमान बिजुले कहिले मन्त्री खाए? खाए।
इमान्दारी त देखियो होइन? होइन, मैले त हिजो टुकी बत्ती बालेको थिएँ, त्यही भएर आज बिजुलीले नै बाल्नुहुन्न भनेर त्यो सोच राख्नु पनि त गलत होला नि त। कि त्यो राजनीतिक सिद्धान्तमा यो एक्जाम्पल मिल्दैन है,
टुकी बत्ती सर, टुकी बत्ती बाल्नु र बिजुली बत्ती बाल्नु राजनीतिको सिद्धान्त त आकाश र जमिनको फरक हो नि, कहाँ मेल खान्छ?
त्यसमा मेल खाँदैन होइन? मेरो एक्जाम्पल गलत हो, पुरै गलत भयो।
त्यस्तो प्रश्न नि सोध्ने म जस्तो मान्छेलाई। तपाईँ राष्ट्रिय प्रश्न सोध्नुहोस्, यहाँ बुझ्नुहोस्। तपाईँको नारायणमान बिजुक्सेलाई पटक पटक प्रधानमन्त्री बन्ने अफर गएको थियो, उनले कहिले माने? उनले कहिले पनि मान्दैन।
तर राजनीति भने त सत्ताकै लागि गरिन्छ नि।
सुन्नुहोस्, होइन
तपाईँलाई अवसर आउँदैन, तपाईँले त्यो अवसरको सदुपयोग गर्न चाहनुहुन्न भने के का लागि राजनीति गर्नुहुन्छ?
सर, सर मै मान्छे हो डाक्टर हिरालाल भुजेल।
राजनीति इमान र नैतिकता मात्रै होइन, राजनीति भनेको अवसर पनि हो, राजनीति भनेको समयमा देखाउने पनि हो, होइन र?
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस् सर, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्। तपाईँले बुझेको कुरा अर्कै हो, मैले बुझेको कुरा अर्कै हो।
हो
रामबहादुर थापा बादल जिउँदै हुनुहुन्छ, म जिउँदैछु है। तपाईँ कृषि मन्त्री बन्ने अथवा के बन्ने हो, तपाईँ प्रस्ताव लिएर आउनुहोस् भनेर 25 चोटि भन्ने मलाई।
ए
म पनि जिउँदैछु यहाँ। त्यो एकचोटि 6 महिनाको त्यो मन्त्री बनाएको थिएँ नि।
तपाईँले त्यसो भए राजनीति इमान्दारी त देखाउनु भयो, नैतिकता देखाउनु भयो, नैतिकता देखाउनु भएको थियो।
म जाँदै छैन। म के त राजनीति गर्ने, मन्त्री बन्न राजनीति गर्ने होइन,
तर अवसर आउँदा त्यहाँ गरेर देखाउने ट्याउ ट्याउ बोलेर मात्रै त हुँदैन नि त, देश परिवर्तन त हुँदैन नि।
होइन नि हजुर, होइन नि, होइन नि। यो संसदीय व्यवस्थामा, यो संसदीय व्यवस्था भनेको जनता मारा हो, गरिब मारा हो, संसदीय व्यवस्था भनेको त्यस्तो हो। अब यहाँबाट हामी माथि उठेर हामी चाहिँ तपाईँको समाजवादतिर गइसकेका छौँ नि, होइन र? समाजवादमा हामी गएको छौँ कि छैनौँ? होइन, लोकतान्त्रिक सङ्घीय समाजवादमा पुगेका छौँ नि हामी त। तर देशमा पञ्चायती व्यवस्था छ। यो देशमा पञ्चायती व्यवस्था छ कि अहिले? पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो, बुझ्नुभयो है? कसरी अब हो मात्रै नभन्नु, कसरी भनेको है?
कसरी भन्नुहोस्
बास देश छ लोकतान्त्रिक सङ्घीय गणराज्यमा देश पुगेको छ। योभन्दा राम्रो अर्को व्यवस्था छैन। यसको बुझाइ के थियो भने लोकतान्त्रिक सङ्घीय गणराज्यमा जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु थियो,
त्यो भएन होइन? अब ठिक छ, यो विषयमा हामी अर्को एपिसोडमा कुराकानी गरौँला तपाईँसँग।
होइन? म यसलाई टुङ्ग्याउनु न, त्यहाँ आउँदैछु कि सर, म त्यहाँ आउँदैछु।
रवि लामिछाने केन्द्रितै भयो।
अनि तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यमा तपाईँको के छ थाहा छ? सिडिओ छ, जिल्ला समन्वय समिति छ। त्यो जिल्ला समन्वय समिति पनि संविधानले चिन्दैन, सिडिओ पनि संविधानले चिन्दैन। पछि कानुन बनाएर सिडिओ पनि राख्यो, जिल्ला समन्वय समिति पनि राख्यो। यो जिल्ला समन्वय समिति किन राख्या थाहा छ? देश लुट्नलाई राख्या, विकासका योजना लुट्नलाई राख्या। सिडिओ किन राख्या? ऊ यसै गरी है कोही टाउको उठाउँछ कि त्यसलाई लगेर ठेक पारिहाल्ने जस्तो अहिले रविलाई प्रतिशोध साँचिएर राखिएको छ।
ए त्यही हो।
हो, त्यसो हुँदा पञ्चायती कालको दोस्रो स्वरूप हो यो।
ए।